हर घर षड्यन्त्रहरूको चिरफार हुनेछ, चिरफार गरिनेछ। षड्यन्त्रपूर्ण तरिकासँग गिरफ्तार गरियो। आज हुर्कँदै गरेको बच्चालाई थाहा छ रवि लामिछानेको गिरफ्तारी षड्यन्त्रपूर्ण छ भनेर, वृद्ध बाआमालाई थाहा छ रवि लामिछानेको गिरफ्तारी षड्यन्त्रपूर्ण छ भनेर, आम नागरिक दाजुभाइ दिदीबहिनीहरूलाई थाहा छ रवि लामिछानेको गिरफ्तारी षड्यन्त्रपूर्ण छ भनेर।
स्वतन्त्र पार्टी र सभापति रवि लामिछानेज्यूलाई राजनीतिक प्रतिशोध साध्न लागि परेको छ।
इन्डियन आर्मी इन्डियन म दिपेन्द्र पोखरेल उर्फ बादशाह, म पोखराबाट।
तपाईँको शुभ नाम भन्नु। हजुर, चितवनबाट कि कहाँबाट? हजुर, भनेपछि यो आन्दोलन एउटा निष्कर्षमा पुर्याएरै छोड्ने लक्ष्य छ तपाईँको।
100% प्रत्येक युवाले ममा हुँदैन हुँदैन।
तपाईँमा थकान छैन, निराशा छैन?
यो देश, यो जुन आन्दोलन छ प्रत्येक युवाका लागि हो, अब आउने युवा पुस्ताका लागि हो।
हजुरहरू देख्न सक्नुहुन्छ है। तोसीमा कार्की केही शब्द राख्दै हुनुहुन्छ अब।
सरकार तिम्रो पाराले, सरकार तिम्रो पाराले, सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, सरकार तिम्रो पाराले, सरकार तिम्रो पाराले। दिन्छन् साथ, दिन्छन् साथ, पोखरेली जनताले दिन्छन् साथ। आदरणीय जनसमुदाय, आदरणीय जनसमुदायहरू, आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, जसले न्यायलाई माया गर्नुहुन्छ, विधिको विधान मान्नुहुन्छ, कानुनको शासन मान्नुहुन्छ, हेर्नुहोस् आज यहाँ एक रवि लामिछानेको लागि लड्न आएका होइनौँ, हामी यहाँ देश बचाउन आएका हौँ। हामी यहाँ गुहार कोसँग मागिरहेका छौँ। यहाँ राष्ट्र स्वतन्त्र पार्टीका केही मात्र सदस्यहरू हुनुहुन्छ। सदस्य नहुनुभएका, राष्ट्र स्वतन्त्र पार्टीका सदस्य नभए तापनि हाम्रा शुभचिन्तक यो देशलाई बचाउन मैदानमा उत्रिरहनु भएको छ। तपाईँहरूलाई सलाम भन्न चाहन्छौँ। सुशासनको अभियान राष्ट्र स्वतन्त्र पार्टीको मात्र अभियान होइन। राष्ट्र स्वतन्त्र पार्टी रवि लामिछाने र तोसीमा कार्की, डिपी अर्याल, स्वर्णिम वाग्लेको मात्र होइन। राष्ट्र स्वतन्त्र पार्टी बनाउने हाम्रो देश तथा विदेशमा रहनुभएका अधिकांश देशलाई माया गर्नुहुने युवा साथीहरू, नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको अभियान हो। र यो अभियानमाथि धावा बोल्नेलाई हामी छोड्दैनौँ। नागरिकले छोड्ने छैनन्। अब नागरिकको स्तरबाट सुरु भएको यो आन्दोलनलाई, यो विद्रोहलाई सरकारले कसरी सम्बोधन गर्छ हामी हेरिरहेका छौँ। नागरिकले निहालिरहेका छन्। पाउने छैनौँ। खबरदार, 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 न्याय दे सरकार, खबरदार। यो तोसीमा कार्कीको मात्र खबरदारी होइन, यो राष्ट्र स्वतन्त्र पार्टीको मात्र खबरदारी होइन, यो नागरिकको खबरदारी हो, यो आम जनताको आन्दोलन हो। यो आन्दोलनलाई बिथोल्ने प्रयास नगरियोस्। हाम्रो शान्तिपूर्ण आन्दोलन, हाम्रो धैर्यतालाई टुटाउने प्रयास नगरियोस्। निर्देशन पनि दिएका थियौँ, कोही पनि अभद्र, असभ्य, अक्षम्य र अराजकताका व्यवहारमा नउत्रनुहोला। त्यो राष्ट्र स्वतन्त्र पार्टीको व्यवहार। तर हाम्रो यो शान्तिपूर्ण आन्दोलनलाई, हाम्रो धैर्यतालाई बिथोल्ने प्रयास भइरहेको छ साथीहरू। घुसपैठ भइरहेको छ, मुठभेड भइरहेको छ। त्यस्ता व्यक्तिहरूलाई चिनेर पहिचान गरेर प्रहरीको जिम्मा लगाइदिनु होला। हामी निर्धक्कका साथ यो शान्तिपूर्ण आन्दोलनलाई साथ दिनको लागि प्रहरी प्रशासनलाई सघाउन तयार छौँ। हामीसँग यो दल, बल, शक्ति, संयन्त्र सरकारका सम्पूर्ण निकायमा पहुँच छैन। हामीलाई तपाईँहरूको साथको आवश्यकता छ। आम नागरिकहरू यसरी नै साथ दिइरहनुहोला। हामी सहकारी पीडितहरूलाई न्याय दिलाउन बेला भएको छ। साथीहरू तयार हुनुहुन्छ? तयार रहनुहोला, चनाखो रहनुहोला, घुसपैठ गर्नेहरूलाई पहिचान गर्नुहोला। हाम्रो यो शान्तिपूर्ण बौद्धिक क्रान्ति, यो निलो क्रान्तिमा रातो रङ पोत्ने प्रयास नगर्नुहोला। यो हाम्रो निलो क्रान्ति हो। खबरदार सरकार, नागरिकले निहालिरहेका छन्, तिमीले गरेका ठगीहरू बुझिरहेका छन्, भ्रष्टाचारीलाई लुकाउनको लागि फाइल लुकाएका काण्डहरू जनताले निहालिरहेका छन्। कम्तीमा त लाज मान सरकार, लाज मान। बाढी पहिरोले जनता मरिरहेका छन्, घाँस बाँस कपास पीडित भइरहेका छन्, अनि तिमी भने आफ्नो पार्टीको लागि अरबौंको जग्गा दान लिइरहेका छौ। लाज शरम छैन? लाज पचाएको सरकार। जनता यहाँ वस्त्र नभएर मरिरहेका छन्, अनि तिमी चाहिँ करोडौंको घडी बाँधिरहेका छौ। वाह, गजबको विलासिता, गजबको विलासिताको भोक लागेछ सरकारलाई। नागरिकको भोकको पेटमा अब लात हान्न दिने छैनौँ हामी। सम्पूर्ण सहकारी पीडितहरूले न्याय नपाएसम्म, सम्पूर्ण सहकारी पीडितहरूले आफूले बचत गरेका रकम फिर्ता नपाएसम्म यो अभियान रोकिने छैन। हामी रोकिन दिने छैनौँ। हामी पोखरेली जनतामा मध्येमा हामी आह्वान गर्न चाहन्छौँ, आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू आउनुहोस्। यो राष्ट्र स्वतन्त्र पार्टीको आन्दोलन हुन्थ्यो हो त हामी राष्ट्र पार्टीका झन्डा लिएर आउँथ्यौँ होला, हामी ब्याज लाउँथ्यौँ होला, हामी निलो रिबन बाँध्थ्यौँ होला, तर हामीले देशको झन्डा बोकेर आएका छौँ, देशको झन्डा बोकेर आएका छौँ। देशलाई माया गर्ने साथीहरू जुनै दलमा हुनुहोला, काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा जुनै दलमा हुनुहोला, देशलाई माया गर्नुहुन्छ भने आउनुहोस्। यो भ्रष्टाचार विरुद्धको निर्णायक आन्दोलनमा सकिर हुनुहोस्, सरिक हुनुहोस्, आउनुहोस्। सायमाथि गर्यो घात, पोखरेली जनताले दिन्छन् साथ, पोखरेली जनताले दिन्छन् साथ। सरकार खबरदार,
खबरदार, खबरदार,
सहकारी पीडितलाई न्याय दे, होइन। खबरदार, यसलाई पार्टीको धब्बामा मात्र सीमित राख्न अब पाइँदैन। यो नागरिकको आन्दोलन हो, यो जनसमुदायको आन्दोलन हो, यो देशलाई माया गर्ने प्रत्येक बौद्धिक क्रान्ति चाहने, निलो क्रान्ति चाहने देशभक्ति युवाहरूको आन्दोलन हो। तर राष्ट्र स्वतन्त्र पार्टी तपाईहरुको साथमा रहन्छ, यो ग्यारेन्टी हामी यही सार्वजनिक मञ्चबाट आह्वान गर्न चाहन्छौँ। सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, राजनैतिक प्रतिशोध, राजनैतिक प्रतिशोध बन्द गर, राजनैतिक प्रतिशोध बन्द गर, सहकारी पीडितलाई न्याय दे। सरकारले न्यायमाथि गर्यो घात, पोखरेली जनताले दिन्छन् साथ,
दिन्छ साथ, दिन्छ साथ।
हस्, नमस्कार। म अन्त्यमा यहाँहरूलाई के भन्न चाहन्छु भने निलो क्रान्ति र यो सुशासनको आन्दोलन र यो भ्रष्टाचार विरुद्धको आन्दोलन रवि लामिछानेलाई पक्राउ परेर मात्र सुरु भएको होइन। जब जुन दिनबाट राष्ट्र स्वतन्त्र पार्टी स्थापना भयो र देश तथा विदेशबाट यसलाई नागरिक स्तरबाट अनुमोदित भयो, त्यो दिनबाट यो आन्दोलन सुरु भएको हो। यो आन्दोलन रोकिँदैन। यो निलो क्रान्ति अकाट्य, अटल र अवश्यम्भावी भइसकेको छ। नमस्कार, जय घन्टी, जय देश।
धेरै धेरै धन्यवाद माननीय तोसीमा कार्कीज्यूलाई। पक्कै पनि यो आन्दोलन रोकिनेवाला छैन। यो आन्दोलन 2 दिनको 3 दिनको होइन, यो आन्दोलन देश निर्माणको आन्दोलन हो। यो कुनै व्यक्ति लक्षित आन्दोलन होइन। अब भने सभालाई सम्बोधन गरिदिनु हुनका लागि माननीय गणेश पराजुलीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
तेस्रो दिन यो पोखराको नगरमा राजनीतिक प्रतिशोध विरुद्धको नारा लगाउँदै सडकमा उत्रिनु भएको छ। पीडित सहकारी पीडित नेपाली जनताहरूको न्याय माग्नको लागि सडकमा उत्रिनु भएको छ। संयमित भएर, धैर्य भएर यो आन्दोलनलाई पनि साँच्चै राष्ट्रिय स्वतन्त्र पार्टीले बोकेको मुद्दा जस्तै धैर्यवान भएर यहाँहरू सडकमा उत्रिदिनु भएको छ र तमाम नेपाली जनताको त्यो सपना पुरा गर्ने देशको चौथो ठुलो राजनीतिक दललाई साथ दिनको लागि यहाँहरू सडकमा उत्रिनु भएको छ। हामी सरकारको विरुद्ध निरन्तर खबरदारी गरिरहेका छौँ। पछिल्लो दिनमा दुई तिहाई भनेको सरकारले देश र जनताको पक्षमा बोल्नुको सट्टामा देश र जनतालाई अझ घात गर्न सुरु गरेको छ र आफ्ना विरोधी लागेका, राजनीतिक भविष्यप्रति डर लागेकाहरूलाई सिद्ध्याउनको लागि रात दिन लागि परेको छ। 2 खर्बभन्दा बेसी हिनामिना गरिसकेको त्यो सहकारीहरूलाई नियमन गर्नको लागि काम गर्नुपर्ने थियो। संसदीय छानबिन समितिले तयार पारेको प्रतिवेदन अनुसार 87 अर्ब पैसा उठाएर जनताको बचत फिर्ता गर्ने बाटोमा काम गर्नुपर्ने थियो। तर सरकार ती आफ्ना र आफूसँग जोडिएका सबै नेताहरूलाई बचाउन लागि परेको छ र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूलाई झुटा मुद्दा लगाएर कटघरामा उभ्याउने कोसिस गरिरहेको छ। यतिखेर गिरफ्तार गरेर भित्र राखिरहेको छ। अनुकम्पा चाहिँदैन, अनुकम्पा चाहिँदैन। राजनीतिक प्रतिशोध अन्त्य गर। फासिस्ट सरकार मुर्दाबाद, फासिस्ट सरकार। राजनीतिक प्रतिशोध अन्त्य गर। वास्तविक सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, न्याय दे। साथीहरू, सरकारले यतिखेर ती पीडित जनताको पक्षमा न्याय दिनको लागि, सरकारलाई नियमन गर्नको लागि कानुन सम्मत रूपमा, तर सरकार यतिखेर ती कुरालाई बिर्सिएर राजनीतिक प्रतिशोध साध्न लागि परेको स्वतन्त्र पार्टी र सभापति रवि लामिछानेज्यूलाई राजनीतिक प्रतिशोध साध्न लागि परेको छ। तमाम नेपाली जनताले काम जतिकै छर्लङ्ग देखाएका छन्, तर पनि जनतालाई भ्रम छर्ने काम गरिरहेको छ।
आज हामी कुनै राजनीतिक दललाई विरोध गरिरहेका छैनौँ। नेपाली कङ्ग्रेस, नेकपा एमाले कुनै पनि राजनीतिक दल लडिरहन्छ। सबै भ्रष्टाचार विरुद्ध, सबै अहिलेसम्मका सबै भ्रष्टाचार विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टीले मुद्दा छिरिसकेको छ, यो काँधमा बोकिसकेको छ। त्यसकारण साथीहरू, यो मुद्दालाई टुङ्गोमा नपुर्याउन्जेलसम्म राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढिरहन्छ। आज हामी पोखरामा उपस्थित भएका छौँ। यो सुन्दर नगरीमा पर्यटकको सम्भावनाको चर्चा गर्नको लागि उपस्थित हुनुपर्थ्यो। पोखराको पर्यटकीय सम्भावनालाई विश्वमाझ कसरी पुर्याउने भनेर चर्चा गर्नको लागि यहाँ उपस्थित हुनुपर्थ्यो। वास्तविक सहकारी पीडितलाई न्याय दे, वास्तविक सहकारी पीडितलाई न्याय दे, राजनीतिक प्रतिशोध अन्त्य गर, राजनीतिक प्रतिशोध अन्त्य गर, फासिस्ट सरकार मुर्दाबाद। न्यायप्रेमी साथीहरू, साँच्चै यो देशलाई माया गर्ने साथीहरू जुनसुकै राजनीतिक दलसँग आबद्ध भएकै हुनुभए पनि के यहाँहरूको मनदेखि त्यो कुरालाई स्वीकार्य छ त? चाहिँदैन,
चाहिँदैन, चाहिँदैन,
अनुकम्पा चाहिँदैन,
चाहिँदैन, चाहिँदैन,
न्याय मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
न्याय मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन। आफ्ना केही भनाइ राखिदिनु हुन अनुरोध गर्दछु। समय 2 मिनटमा टुङ्गाइदिनु होला सर। हामी यहाँबाट छिटै नै र्याली सुरु गर्नेछौँ।
दाजुभाइ तथा दिदीबहिनीहरू, हामी परिवर्तनका पक्षपोषकहरू, हामी शान्तिपूर्ण आन्दोलनका हिमायतीहरू आज हामी पोखराको यो सुन्दर नगरीमा एकै ठाउँमा भेला भएका छौँ। हामी चितवनवासीको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट अत्यन्तै न्यानो प्रेममय अभिवादन नमस्कार निछावर गर्न चाहन्छु। स्वीकार्नुहोस्, नमस्कार। हामी एउटा आन्दोलन छेडिराखेका छौँ। आन्दोलन मात्रै होइन, यो एउटा अभियान हो। एउटा पुस्ताले अर्को पुस्तालाई हस्तान्तरण गर्ने अभियान हो। यो अभियानमा हामी जुटेका छौँ। यो अभियान यो जीवन्त अभियान हो, एउटा इतिहास रच्ने गरेको अभियान हो। यो अभियानले के भन्दैछ, एउटा रवि लामिछानेको कुरा गरिराखेको छैन। आज हामी सम्पूर्ण सहकारी पीडितहरूलाई कसरी बचत पैसा फिर्ता गर्न सक्छौँ भन्ने ढङ्गबाट हामी सोचिराखेका छौँ। अब सम्पूर्ण सहकारी पीडितहरूको अहिले आन्दोलनको यो हामीले प्रमुखता कसले लिन्छ त भन्दा, कसले त्यसको नेतृत्व लिन्छ त भन्दा आज देखिराखेका छौँ। यो अभियान जसले रचिराखेको छ, यो अभियान जसले छेडिराखेको छ, त्यसले लिन्छ भन्ने कुराको हामी निर्धक्क पार्नका लागि पनि हामी यो चोक चोकमा हाम्रो आवाजहरू बुलन्द बनाइराखेका छौँ। आज स्वतन्त्रताको पक्षमा लड्ने, आज स्वर्णिम दीप बालेर नेपालमा युवाहरूलाई राख्नुपर्छ भन्ने आवाजहरूलाई निमट्नका लागि यो दुई तिहाई सरकारले अनेक ताना बाना बुनेर यतिखेर देशमा विकराल परिस्थितिहरू अन्तर्राष्ट्रिय जगतबाट समेत यो अहिले राष्ट्रिय पार्टीहरू दान चन्दाबाट अगाडि बढिराखेका छन् भन्ने विषयवस्तुलाई अहिले विषयान्तर गर्नका लागि, त्यसको ध्यान अन्यत्र केन्द्रित गर्नका लागि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको अभियन्ता हाम्रो संस्थापक सभापति रवि लामिछानेलाई अहिले कटघरामा राख्ने काम भएको छ। हजारौं रवि जन्मिसके, सक्दैनौ सक्दैनौ, यो नेपाल सरकार तिमीले सक्दैनौ, यो दुई तिहाईको सरकार अब घुँडा टेकिसक्यो। यो न तपाईँले यहाँ देखिराख्नु भएको छ, यहाँ धेरै अहिले हामीलाई कार्यक्रम गर्न धेरै अप्ठ्यारोहरू परिराखेको छ। आज हामीलाई प्रहरी दाजुभाइहरूले धरपकड गरिराख्नु भएको छ। यो उहाँहरूको चाहना होइन। अहिले माथिबाट यस्तो खालको प्रेसर उहाँहरूमाथि छ, तर पनि हामी डराउँदैनौँ, हामी डराउँदैनौँ र पोखरेलीवासीहरूलाई हामी शान्तपूर्वक हृदयका अन्तस्करणदेखि आह्वान गर्न चाहन्छौँ, यो अभियानमा तपाईँहरू जुड्नुहोस्। भोलि इतिहासले तपाईँहरूलाई फेरि पछाडि पार्नेछ। पोखरामा जसरी चितवनमा हामीले एउटा आन्दोलन छेड्यौँ, त्यो विरासत अब पोखरालाई सुम्पँदैछौँ। रवि लामिछानेलाई गृहमन्त्री बनायौँ, आज पोखराबाट प्रधानमन्त्रीको सपना बुनेर हामी फर्कन खोजिराखेका छौँ। जतिखेरसम्म सहकारी पीडितको एक एक पैसा फिर्ता हुँदैन त्यतिखेरसम्म यो अभियानको हामी नेतृत्व गर्न चाहन्छौँ। यिनै भावनाहरूका साथ यहाँ जतिजना हामीलाई हेरिराख्नु भएको छ देश विदेशबाट, तपाईँहरू पनि एकैबद्धता जनाउनुहोस्, आफ्ना मान्छेहरूलाई यो अभियानमा जुट्नका लागि हार्दिक अपिल गर्नुहोस्। यिनै भावनाका साथ तपाईँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै मेरो विषयवस्तु अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय राष्ट्र।
यति बेला भिड र्याली चलिरहेको छ। यति बेला पोखरा पृथ्वी चोकमा हेर्नुहोस् है जनमानस।
डिफ्रेन्ट त गर्न पर्यो नि त निलो क्रान्तिको लागि, होइन? त्यो शान्तिपूर्णको लागि जसपर एट्र्याक्सन, जसरी तपाईँहरू मिडिया मतिर एट्र्याक्ट हुनुभयो होइन, हामी शान्तिपूर्वकै गर्नु नि त। यदि कसैले ढुङ्गा हानेको त बल्ल दौडेर जानुहुन्थ्यो, तर तपाईँ त्यसरी आउनु पाउनुहुन्थ्यो। त्यसका लागि शान्तिपूर्ण एउटा देखाउनका लागि सबैलाई एउटा के का लागि हो एक्चुअलमा हाम्रो आन्दोलन भनेर यो देखाउनका लागि तपाईँहरूले समक्ष म आज यो आफ्नो हुलियालाई
तपाईँहरू आज यो आन्दोलनको तेस्रो दिनमा हुनुहुन्छ। रवि लामिछाने पक्राउ परेको 4 दिन भइसकेको छ होइन। यो आन्दोलनलाई निरन्तरता दिइरहनु भएको छ। तपाईँहरूको खास माग
सबभन्दा ठुलो माग हो पीडितलाई न्याय।
हामीलाई चाहिँदैन, न्याय मार्न पाइँदैन, वास्तविक ठगलाई कारवाही गर, निर्दोष फसाउन पाइँदैन, निर्दोष फसाउन पाइँदैन। अब जनता उठ्ने हो, देशका लागि जुट्ने हो, उठ्ने हो, अब जनता उठ्ने हो, अब जनता उठ्ने हो। राजनीतिक प्रतिशोध बन्द गर, दुई तिहाईको दम्ब बन्द गर, ओली प्रवृत्ति मुर्दाबाद, ओली प्रवृत्ति मुर्दाबाद।
पछाडिकोले जान्दैन।
थाप्न सकेको छैन अहिले।
हजुर
पुलिस कार्यालय सकेको आएको जनता हो यो, हामी आफ्नो खुसीले आएको मान्छे, यो कहिले बोल्न उनीहरू पैसाले किनेर लिएर आएका जनताहरू हो, उनीहरू दुई दिन आन्दोलन गर्न थाक्ने। हामी सबै आएको मान्छे हो, हाम्रो स्वतः स्फूर्त साथ आएको मान्छे।
दर्शकवृन्द, यो पोखराको सडक काटिरहँदा
अहिले गर्दा गर्दा रविलाई धोका, सत्तासित रवि र ओलीको सत्ता साथमा हुँदा रवि ठिक, अहिले बेठिक हुन्छ बाबु। तीन तीनचोटि प्रधानमन्त्री भएको मान्छे भरि सही बोल्छ, ओलीको रेकर्ड हुन्छ नि। तीन तीनचोटि मन्त्री भएको, प्रधानमन्त्री भएको केपी ओलीले सत्तामा हुँदा रवि साथमा हुँदा रवि ठिक, सत्ता बाहिर जाँदा यही केसमा रवि बेठिक हुन्छ। रविलाई बाबु तिमीले जानेछौ, मैले भन्नुभन्दा तिमीले लेख, रविलाई फसाएको भनेर नै मैले भन्दा तिमीले लेख, रवि फसाएको स्वतः थाहा छैन, तिमीलाई थाहा छैन भाइ।
स्वास्थ्य म बादशाह हो, बादशाह हो, 50को बराबर छ यो बादशाह। हिँड्दै गरौँ न। कसैले हल्लाएर कसैले केही गरेर डगमगाउनेवाला छैन। राजसभाको खम्बा हो यो, नेपालको आउने नेपालको युवा हो यो, एउटा नेपाली हो, एउटा गोर्खाली हो। म रिटायर्ड आर्मीबाट हो। हामी अलिकति निलो क्रान्तिमा छौँ साथीहरू। हामी तपाईँहरूले कुनै ठाउँमा घटना घट्यो होइन, कतै ढुङ्गामुढा भयो होइन, त्यसपछि तपाईँहरू दौडेर जानुहुन्छ होइन, जानुहुन्छ। तर अलिकति आफ्नो लुक गेटअप अलिकति चेन्जेस भएर मतिर एट्र्याक्सन हुनुभयो नि त। हो, शान्तिले यसरी पनि एट्र्याक्ट गराउन सकिन्छ क्या। बुझ्नुभयो नि?
भनेपछि तपाईँ रिटायर नेपाल आर्मी हुनुहुन्छ।
म रिटायर्ड इन्डियन आर्मी, इन्डियन आर्मी, म दिपेन्द्र पोखरेल उर्फ बादशाह, म पोखराबाट।
तपाईँको शुभ नाम भन्नु? हजुर, चितवनबाट कि कहाँबाट? हजुर, भनेपछि यो आन्दोलन एउटा निष्कर्षमा पुर्याएरै छोड्ने लक्ष्य छ तपाईँको?
100% प्रत्येक युवाले।
तपाईँमा थकान छैन, निराशा छैन?
ममा हुँदैन, हुँदैन। यो देश, यो जुन आन्दोलन छ प्रत्येक युवाका लागि हो, अब आउने युवा पुस्ताका लागि हो। हामी जुन आजको दिनमा यो आन्दोलन गर्दैछौँ कुनै पनि व्यक्तिलाई होइन। साथीहरू, यति कुरा याद राख्नुहोस्, बादशाह जस्तो साथीहरू हजारौँ उत्रिँदैछन् प्रत्येक जिल्लामा, एक एक दुई दुई पाँच पाँच 10 10 1500वटा बादशाह जन्मिँदैछन्। Don't worry, नडगमगाउनु होला साथी हो, हामी साथमा।
एउटा चाहिँ चाप छ, यिनको जिन्दगी पनि हराम हुन्छ, म चाहिँ जानै पर्छ भनेर म चाहिँ त्यसरी आएको हेर्नुहोस्।
हजुर है, अब कति दिन चल्नुहुन्छ?
म त हेर्नुहोस् चाहिँ यो चाहिँ रवि दाईको चाहिँ चलिन्जेलसम्म म आउँछु हेर्नुहोस्।
रवि लामिछानेलाई कसले फसायो होला त यसमा? तपाईँको विश्लेषण के छ
यसमा चाहिँ यो पुराना दलहरू हो सर, 100% हो।
त्यस्तो लाग्छ? अनि रविले गल्ती नै गरेका रहेछन् भने चाहिँ नि।
गल्ती नै गरेको छैन भने हाल्ने जेलमा, बुझ्नु नि, हाल्न पर्यो नि जेलमा। रवि भनेर रविलाई चाहिँ छोड्ने कुरो हुन्न कि, बुझ्नु नि।
हो,
यो त प्रतिशोधको राजनीति हो नि त। उसलाई कति लखटी हेर्नुहोस् त, सायद त्यो रविको ठाउँमा आउँदै म अहिले फाँसी लगाएर झुन्डेर मर्थेँ।
त्यस्तो पीडा छ।
त्यस्तो पीडा बनायो कि रविलाई चाहिँ। हामीलाई त्यो पीडामा बनाउँदाखेरि म चाहिँ सायद बाँच्नु दिनँ होला चाहिँ, होइन। त्यस्तो साहसी केही गर्छु भनेर आउने व्यक्तिलाई चाहिँ यिनीहरूले चाहिँ लखटेको छ, लखटेको छ, लखटेको छ हेर्नुहोस् है। त्यसको लागि नै म यहाँ यसरी आएको हेर्नुहोस्, आफ्नो काम त्यहाँ छोडेर यसरी म बेलुका 3 बजे म घर पुग्नुपर्छ हेर्नुहोस्, भैँसी दुहुन र म बेलुका डेलिभरी गर्नुपर्छ मैले।
सदन नभएको अवस्थामा हामी सङ्घीय सांसदहरूको भूमिका सडकको आवाज अथवा नागरिकको आवाज सदनमा र सरकारका गतिविधि के छन् भनेर आम नागरिकलाई बुझाउने हो। यतिखेर सदन छैन भनिसके पछाडि त्यतिखेर उचित मौका पाइएको छ। हामीले पनि 100 दिनसम्ममा यो सरकार बनाउनुपर्छ, देशव्यापी बनाउनुपर्छ। यो महाभ्रष्ट सरकारलाई यो प्रक्रिया त चुनावी प्रक्रिया 84मा होला पाखा लगाउने, तर यो भ्रष्ट सरकार विरुद्ध आवाज सशक्त रूपमा देशैभरिबाट आवाजहरू बुलन्द बनाउनुपर्छ।
यस्तो चाहिँ गर्न नपर्ने चाहिँ भइरहेको के।
अनि हजुर र्यालीमा समावेश हुनु भएन?
र्यालीमै हो कि।
ए हो, हजुरको शुभ नाम?
मेरो Prem Bohara.
Prem Bohara, okay, best of luck.
दिदी।
ल,
वास्तविक ठगलाई कारबाही गर, निर्दोष फसाउन पाइँदैन। बन्द गर, दुई तिहाईको दम्ब बन्द गर। अब जनता जुट्नेछ। केपी तिम्रो पाराले सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे। 87 अर्ब फिर्ता गर, 87 अर्ब फिर्ता गर, 87 अर्ब फिर्ता गर। निर्दोष फसाउन पाइँदैन, निर्दोष फसाउन पाइँदैन। वास्तविक ठगलाई कारबाही गर। भ्रष्ट सरकार चाहिँदैन, भ्रष्ट सरकार चाहिँदैन। निर्दोष फसाउन न्याय मार्न पाइँदैन। प्रतिशोधको राजनीति बन्द गर, राजनीतिक प्रतिशोध बन्द गर। भ्रष्ट सरकार चाहिँदैन।
सहकारी पीडितलाई न्याय दे, दलाल माफिया होसियार, दलाल माफिया होसियार, दलाल माफिया होसियार। रवि।
यो यसको समाधानका उपायहरू के हुन्? विश्वविख्यात अर्थशास्त्री जो अर्थशास्त्री श्रीलङ्काको क्राइसिस आर्थिक मन्दीमा उहाँको राष्ट्रपतिले बोलाएर 2 दिनसम्म उहाँले केही औजारहरू, केही सुझावहरू दिँदाखेरि त्यहाँको अर्थतन्त्रले लय लिएको थियो। ती अर्थशास्त्रीले बुझाएको प्रतिवेदन पनि त्यो सरकारले कार्यान्वयन गरेन, काम गरेन। मैले जोड्न के मात्रै खोजेको छ भने सहकारी पीडितका बारेमा यो सरकार बोल्नै चाहँदैन। सदनमा हामी सांसदहरूले नै सहकारी पीडितका आवाजहरू बोलेका थियौँ। भनेको के हो, यो सरकार फसाउन र बचाउनलाई बनेको हो। यो सरकार फसाउन र बचाउनलाई बनेको हो। बचाउनेहरूलाई लगभग लगभग फाइल बन्द गराएर के गरेर बचाइसकेका छ। फसाउनको लागि एउटा पोस्ट लेखेको भरमा एउटा युवा जेल जानु पर्यो। जिन्दाबाद र मुर्दाबाद भनेर टुडी खेलमा भन्दाखेरि स्क्रिनिङ गरी गरी युवाहरूलाई जेल हालियो। भनेको यो सरकार तानाशाही प्रवृत्ति देखाएको छ। लोकतन्त्रको आधारभूत मान्ने मूल्य मान्यतामा यो सरकार कहीँ कतै पनि यसको आधारै देखिएको छैन। अब नागरिक जागिसकेका छन्। जागृत नागरिकले यो 34 वर्षसम्म सिन्डिकेटधारी राजनीति गर्नेहरूलाई लखट्छन्।
सभापतिलाई त 6 दिनको लागि म्याद थप हिजो अदालतले गरि नै सक्यो। अब तपाईँहरूको यो आन्दोलन निरन्तर रूपमा चलिरहन्छ, कहिलेसम्म चल्छ, के छ?
सदन छैन यतिखेर, सदन छैन। सदन नभइसके पछाडि हामी जनप्रतिनिधिको काम सरकारले कसरी राज्य सञ्चालन, सत्ता सञ्चालन गरिराखेको छ आम नागरिकलाई बुझाउनु पर्ने हुन्छ। सदन नभएको बेलामा सडक नै हो। सडकबाट हामीले सरकारले 100 दिन के काम गर्यो? एउटा काम कसैले ल भन्नुहोस्, तपाईँहरूले भन्नुहोस् एउटा काम। रवि लामिछाने पक्राउ, रवि लामिछाने बेचैन झा समातिएको दिनको भोलिपल्टबाट सुरु भएको तत्त तत्त विवादास्पद उहाँका नेताहरूलाई मन्त्री बनाउने र रवि लामिछाने पक्राउ बाहेक अरू के काम गर्न सक्यो? सिंहदरबारको झ्यालबाट देखिन्थ्यो त्यहाँ बाढी पीडित, त्यहाँ काठमाडौँको बाढी पीडितहरू 4 जना मान्छेले 4 घन्टासम्म गुहार माग्दासम्म त्यहाँ त्यो विपदमा ज्यान जोगाउन सकेन। सिंहदरबारको झ्यालबाट देखिने ठाउँमा समेत। भनेको दुईटा काम गर्यो यो सरकारले। महाभ्रष्टहरूलाई मन्त्रीको पद दियो। अब 1.5 वर्षदेखिको प्रपञ्च जालो बुन्दै लिएर गएर अहिले गिरफ्तार गर्न सकेको छ मात्रै।
हस्, धेरै धेरै धन्यवाद।
Thank you.
KP Oli मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। केपी ओली मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। केपी ओली मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। केपी ओली मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। दलाल माफिया होसियार, होसियार, होसियार। दलाल माफिया होसियार, होसियार, होसियार। दलाल माफिया होसियार, होसियार, होसियार। देश बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। देश बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। केपी चोर चाहिँदैन, केपी चोर चाहिँदैन, पाइँदैन, पाइँदैन। केपी चोर चाहिँदैन, पाइँदैन, पाइँदैन। दलाल माफिया होसियार, होसियार, होसियार। दलाल माफिया होसियार, होसियार, होसियार। भ्रष्ट सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। भ्रष्ट सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। भ्रष्ट सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। देश बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। देश बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। देश बेच्न पाइँदैन।
संयमित भएर त्यो ठाउँलाई अलिकति पूर्ण विरोध प्रदर्शन कार्यक्रममा सहभागी सम्पूर्ण नेपाली मन।
भ्रष्टाचार विरुद्धको महाअभियान, सुशासन प्रवर्धनका लागि यो महाअभियानमा जस्ताको तस्तै कायम राख्ने प्रयत्न गर्नेछौँ। उपस्थित बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, उपस्थित न्याय प्रेमी पोखरेली आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, विधिको शासनको कल्पना गर्दा गर्दै वर्षौं बिताउन पर्यो। शासनको कल्पना गर्दा गर्दै 3 पुस्ताले यो देशमा 3 पुस्ताले कहिल्यै पनि विधिको शासनको प्रत्याभूति गर्नै पाएनन्। 79 सालबाट जब दल निक्लियो, यो दलको स्थापना भयो, त्यस पश्चात जागृत युवाहरूले एउटा जागरण अभियान सञ्चालन गरे, भ्रष्टाचार विरुद्ध महाअभियानहरू सञ्चालन गरे। 79को मक्सिरमा परिणाम निक्लियो। त्यस परिणाम यता सदनमा सांसदहरूले, सडकमा राष्ट्रिय स्वतन्त्र पार्टीका शुभेच्छुकहरूले जब 34 वर्षसम्म रजगज गर्न पल्किएका महाभ्रष्टहरूका विरुद्ध सशक्त आवाजहरू उठाउन थालियो, तब षड्यन्त्रहरू सुरु हुन थाल्यो। आदरणीय न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू, यो षड्यन्त्रको भण्डाफोर गर्नका लागि, यो षड्यन्त्रको भण्डाफोर गर्नका लागि आज पोखरेली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको जिम्मेवारीमा काँधमा पनि यो भण्डाफोर गर्ने जिम्मा आएको छ। चितवनबाट सुरु भएको यो झिल्को आज पोखरा आइपुग्दा मसाल बनेको छ। मसाल 84 सम्ममा यो मसाल देशैभरि फैलिनेछ अनि यी महाभ्रष्टहरूका, ती भ्रष्टाचारीहरूका हर घर षड्यन्त्रहरूको चिरफार हुनेछ, चिरफार गरिनेछ। षड्यन्त्रपूर्ण तरिकासँग गिरफ्तार गरियो। आज हुर्कँदै गरेको बच्चालाई थाहा छ रवि लामिछानेको गिरफ्तारी षड्यन्त्रपूर्ण छ भनेर, वृद्ध बा आमालाई थाहा छ रवि लामिछानेको गिरफ्तारी षड्यन्त्रपूर्ण छ भनेर, आम नागरिक दाजुभाइ दिदीबहिनीहरूलाई थाहा छ रवि लामिछानेको गिरफ्तारी षड्यन्त्रपूर्ण छ भनेर। यसको भण्डाफोर गर्ने हो। सशक्त रूपमा पोखरेली जनताले यो महाअभियानमा सहयोग गर्ने हो। 84मा महाभ्रष्टहरूलाई डाँडो कटाउने हो। पोखरेली दाजुभाइ दिदीबहिनीहरू डाँडो कटाउने हो। 34 वर्ष भयो रजगज गर्न पल्केकाहरू मन्त्री प्रधानमन्त्री 19 चोटि बनेका छन्, मन्त्री प्रधानमन्त्री 6 चोटि बनेका छन्, 5 चोटि बनेका छन्। काम के गरेका छन्? आफ्ना लागि, आफन्तीका लागि, आफ्ना वरिपरिका लागि र कार्यकर्ताका लागि मात्रै राज्य ढुकुटी 34 वर्ष दोहन गरे यी महाभ्रष्टहरूले। बोल्ने बेला भएको छ। पोखरेली जनता बोल्दैछ, पोखरेली जनता पक्का बोल्नेछ। यो महाअभियान, भ्रष्टाचार विरुद्धको महाअभियान 84मा गएर नटुकुन्जेलसम्म अब चितवन पछिको अर्को जिम्मेवारी पोखरेली जनताको काँधमा आएको छ। न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू, आज जसरी उत्साहपूर्वक तपाईहरूको यो सहभागिताले हामी उत्साहित छौँ, यो निरन्तर हुनुपर्छ, थाक्न पाइने छैन। थाकियो भने 3 पुस्ताले, हाम्रो अघिल्लो 3 पुस्ताले जुन दुःख पायो, हाम्रा छोरा नातिले नि उस्तै दुःख पाउनेछन्। राजनीति यिनीहरूले सिन्डिकेट बनाएर सिन्डिकेटधारीहरूले यिनीहरूकै गोल्टो गोल्टोमा राखेका छन्, त्यहाँबाट खोज्न पर्नेछ। जागृत पढे लेखेका सक्षम युवाहरूले सत्ता सञ्चालन गर्दा कस्तो हुनेछ हामी सरकारमा गएको बेलामा देखाइसकेका छौँ। 84मा त्यो सम्भव छ, त्यो सम्भव पार्ने जिम्मा तपाईँ दाजुभाइ दिदीबहिनीहरूको। आदरणीय बुवाआमा दाजुभाइ दिदीबहिनीहरू, यो आन्दोलनलाई निरन्तर रूपमा लैजान, थप हौसला प्रदान गर्न फेरि पनि पोखरेली जनताको म ठुलो विश्वास र अपेक्षा र सहभागिताको म सहभागिताका लागि आह्वान गर्न चाहन्छु। जय देश, जय घन्टी।
धेरै धेरै धन्यवाद माननीय हरि ढकालज्यूलाई, जसले आफ्नो संसदको उपस्थितिलाई प्रमाणित गरिसक्नु भएको छ। हरि ढकालले अबको क्रममा भने म संसदसँगै सरकारबाट पनि आफ्नो सक्षम रहेको प्रमाणित गरिसक्नु भएको यस्तो एउटा माननीयलाई प्रस्तुत गर्न चाहन्छु। माननीय सुमना श्रेष्ठ, पूर्व शिक्षा मन्त्री, सफल शिक्षा मन्त्रीलाई अबको क्रममा जोड्न चाहन्छु।
नमस्ते पोखरा। आँट कति छ? धेरै छ कि छैन? आँट कति छ? आँट कति छ? देश बनाउने हो कि होइन? देश बनाउने हो कि होइन? देश बनाउने हो कि होइन? साथीहरू, सहकारी हामीले लाउनु पर्ने नारा लामो छैन, म भाषण गर्ने मान्छे पनि होइन। म तपाईँहरूलाई तीनटा नारा दिएर जान्छु, यो कहिले नबिर्सिनु होला जबसम्म सहकारी पीडितहरूले न्याय पाउँदैनन्। सहकारी पीडितहरूको लागि आन्दोलन सुरु छ। हामीले जबसम्म सहकारी पीडितहरूको बचत फिर्ता गर्दैनौँ, जबसम्म सरकारलाई बाध्य गर्दैनौँ, यो आन्दोलन रोकिनेवाला छैन। यसमा तपाईँहरूको साथ चाहिन्छ। सबैजनाको पैसा फस्या छ नि, सबैजनाको पैसा फस्या छ। 1 लाख राखो गोल्डको कोइन दिन्छु, 1 लाख राखो 500 तुरुन्तै इन्ट्रेस्टमा दिन्छौँ भनेर कतिजनालाई लोभ्या छन्, कतिजनालाई सिकाछन् त यो सहकारी नियमन यसरी गर्नुपर्छ भनेर सिकाछन्, अहिलेसम्म सिकाछन् छैनन्। त्यसकारण साथीहरू, तीनटा माग: सहकारी पीडितलाई न्याय दे, बचतकर्ताको लागि कोष खडा गर। यो नयाँ होइन है साथीहरू, 74 को अहिलेको सम्मान्य ज्यू नै प्रधानमन्त्री हुँदाखेरिको ऐनमा भनेको कुरा, गरिबहरूको लागि गर्नुपर्ने कुरा अहिलेसम्म छैनन्। सहकारीको लागि बचत फिर्ता रकम गर्नको लागि कोष अहिलेसम्म खडा छैन, त्यो खडा गर। सम्झिनुहोस् है, सहकारी पीडितलाई न्याय दे। दोस्रो हाम्रो माग सहकारी बचतकर्ताहरूको कोष, बचतको रक्षा गर्नको लागि कोष, कानुनमा भएको प्रावधान लागू गर। यो संसदीय समितिको अक्षरशः पालना गर, अक्षरशः पालना गर, अक्षरशः पालना गर। त्यहाँ हेर्नुहोस् त कतिजनाको रकम, कतिजनाले रकम। साथीहरू, सबैभन्दा हाम्रो जनतालाई जहिले एकअर्कामा जुधाएर, जहिले एकअर्कामा जुधाएर हामीहरू यो सहकारीको सञ्चालकहरू सङ्गठित छन्। एउटै सञ्चालक 7वटा सहकारीको सञ्चालक छन्। यही सहकारीका यो मान्छेहरू चिन्नुहोस्, यति मात्रै छैनन्, जहिले पनि नेताको आसे पासे जताततै फोटोमा देख्छन्। तर बचतकर्ताहरू अब तपाईँहरू सङ्गठित हुने बेला आइसकेको छ। कति मात्र रकम सहकारीमा राख्ने र फिर्ता नलाउने, आफ्नो स्वास्थ्यको लागि राखेको रकम हो नि, त्यो फिर्ता चाहिन्छ। सहकारीको रकम बचत, सहकारीमा राखेको रकम बचत हाम्रो आँसु, हाम्रो मेहनतको पसिना हो। त्यसलाई फिर्ता नगरेसम्म, जबसम्म तपाईँलाई कति लाग्छ, करोडमा लाग्छ होइन साथीहरू, अरबमा पनि होइन, खरबमा छ सहकारीको रकम, खरब खरबमा छ। त्यो रकम खोइ, यो कहिले नबिर्सिनु होला पोखरावासीहरू। तपाईँहरूले अहिले यो आन्दोलनमा साथ दिनुपर्छ। आफ्नै रकम फसेको छ तपाईँहरूलाई थाहा छ कि छैन? पत्रिका पढ्नुहोस्, मैले अस्ति भनेको थिएँ। यो त सहकारी पीडितको अनुहार देखाएर सरकारले यो 2/3 दम्ब देखाएर साना दलहरूलाई निमाट्ने गरी अध्यादेश ल्याउँदैछ, पार्टीहरू फुटाउनको लागि अध्यादेश ल्याउँदैछ। तपाईँहरूको आवाज कसले लग्छ अब सदनमा? जब ठुला पार्टीहरूले साना पार्टीलाई यो नयाँ केही गर्छु, यो भ्रष्टाचारको फाइल खोल्छु, यो जनतालाई जनताको आवाज बोल्छु भन्नेलाई निमाठ्यान्न पार्दाखेरि, घाँटी न्याक्दाखेरि हाम्रो आवाज कसले लग्छ सदनमा? हामीलाई सरकारलाई कसले जवाफदेही गर्छ? त्यसकारण साथीहरू, यो सरकारको, यो एमाले र नेपाली काङ्ग्रेसको तपाईँहरूले जाल झेल बुझ्नु पनि पर्छ। यो सरकारको जाल झेल हो। आज भोलिमा अध्यादेश आउँदैछ पार्टीहरू, साना पार्टीहरू फुटाउनको लागि। त्यसकारण रासोपालाई कसरी चाहिँ नि अर्को ठाउँमा केन्द्रित गरेर कसरी यो ल्याउँ भन्ने हो। त्यसकारण साथीहरू सजग रहनुहोला। अब रासोपाले मात्र होइन, सारा देशले सहकारी पीडितको लागि बचत रकम फिर्ता गर्नको लागि। र मेरो एउटा अनुरोध पनि छ साथीहरू, यो सहकारी पीडितमा आन्दोलित मान्छेहरूलाई कहिले पनि झोले भनेर चाहिँ नभनिदिनुहोस् है, झोले भनेर नभनिदिनुहोस्। उहाँहरू नेपाली हुन्, नेपाली हुन्, आफ्नो रकम फिर्ताको लागि बसिरहेछन्। त्यसकारण साथीहरू, उहाँहरूको न्यायको मुद्दालाई साथ दिनुहोस्, झोले भनेर नभन्नुहोस्। घुसपेट हुन्छ, घुसपेट भएको छ, के गर्ने त? त्यो घुसपेट भयो भनेर साधारण बचतकर्तालाई पनि झोले भन्ने त्यो चाहिँ नभनिदिनु होला। सहकारीमा जतिजनाको रकम फसेको छ पूर्वदेखि पश्चिमसम्म, त्यो रकम फिर्ता गराउने अभियानमा, महाअभियानमा, यो सानो अभियान होइन है साथीहरू, यो खरब खरबको छ। र यो किन अहिलेसम्म भएको छैन, 20 वर्षदेखि किन भएको छैन? यही नेताहरूको भ्रष्टाचारको पैसा पनि छ त्यही, यही नेताहरूको सञ्चालक समूहसँग उठबस छ। 1500 जना सञ्चालक, 1500 लगभग सञ्चालकले पुरा देशलाई बन्धकी राख्न पाइन्छ? पाइँदैन। यो ब्रेक गर्ने हो, यो फुटाउने हो, यिनीहरूको रचगच फुटाउने हो। पोखराका साथीहरू, म आह्वान गर्न चाहन्छु, अब त जाग्नुहोस्, अब त यो सरकारको चलखेल बुझ्नुहोस्। त्यसकारण आफ्नो बचतको लागि पनि लड्नुहोस्। धन्यवाद साथीहरू। तर यो महाअभियान हो। पोखरामा बस्ने मेरा सबै साथीहरू, मेरा सबै हितैषी मित्रहरू, म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु, मसँग यो नारा लाउनुहोस् र भन्नुहोस्, मेरो पनि एकबद्धता छ। सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, बचत रकम फिर्ता गर, बचत रकमको लागि कोष जाहेर गर, सहकारी पीडितलाई न्याय दे। सरकारले गरिबहरूको अनुहार देखाएर जहिले पनि रजगज गरेका छ। अब जाग्नु होला, अब जाग्नु होला पोखराली जनता। अब तपाईँलाई सुविधा छैन है।
हामी थाक्दैनौँ, म थाक्दिनँ, तपाईँहरू पनि थाक्न पाउँदैन। तपाईँहरू थाक्नुहुन्छ? थाक्न पाउँदैन। देश बनाउने हो नि, होइन र? त्यसकारण साथीहरू अब नथाकौँ, यो राज्यको चाल बुझौँ र आफ्नो लागि, आफ्नो भविष्यको लागि, बाहिर बसेका नेपाली आफ्नो दाजुभाइको लागि, यो युनिफर्ममा भएका साथीहरूको लागि पनि अब चाहिँ नि हामी उठ्नुपर्छ साथीहरू। देश बनाउने हो कि होइन? देश बनाउने हो कि होइन? देश बनाउने हो कि होइन? धन्यवाद। जय मातृभूमि।
अरविन्द तुलाचन यो साउन्ड सिस्टममा आएर सम्पर्क गरिदिनु होला। अब धेरै धेरै धन्यवाद।
न्याय दे, सहकारी पीडितलाई न्याय दे, पीडितको बचत फिर्ता गर, पीडितको बचत फिर्ता गर, 87 अर्ब छानबिन गर, 87 अर्ब छानबिन गर, प्रतिशोध पार्न पाइँदैन, प्रतिशोध सार्न पाइँदैन, न्याय मार्न पाइँदैन, न्याय मार्न पाइँदैन, भ्रष्ट सरकार चाहिँदैन, भ्रष्ट सरकार चाहिँदैन। नमस्कार पोखरेली दाजुभाइ दिदीबहिनीहरू, आज हामी यस सुन्दर नगरीमा यो पोखराको पर्यटक सम्बन्धी चर्चा गर्नलाई, पर्यटकको प्रवर्धन गर्नको लागि, अन्तर्राष्ट्रिय जगतमा यसको प्रवर्धन गर्नको लागि, चर्चा गर्नको लागि, नीति बनाउनको लागि काम गर्नु पर्थ्यो। साँच्चै यो सहरलाई संसारभरि चिनाउनको लागि, पर्यटकको माध्यमबाट चिनाउनको लागि र यहाँको व्यापार व्यवसाय प्रवर्धन गर्नको लागि काम गर्नु पर्थ्यो। तर आज तपाईँहरूको घर आँगनमा हामी न्यायको पक्षमा नारा लगाउनको लागि, सरकारलाई खबरदारी गर्नको लागि, सहकारी पीडितको पक्षमा सहकारी पीडितलाई बचत फिर्ता गराउनको लागि यो सडकमा तपाईँहरूको घर आँगनको सडकमा उपस्थित भएर तपाईँहरू समाज हामी आइपुगेका छौँ। हाम्रो कारणले केही गरी यहाँहरूलाई अप्ठ्यारो भएको छ भने, गाह्रो भएको छ भने त्यसका लागि हामी क्षमा चाहन्छौँ। यो तपाईँ हामी सबैको युद्ध हो, यो तपाईँ हामी सबै मिलेर मात्र लड्न सक्छौँ। समितिको प्रतिवेदनले भन्यो कहीँ कतै जोड्न सकिएन, तर कसैको राजनीतिक भविष्य बचाउनको लागि फेरि लगेर काहीँ न काहीँ जोड्नुपर्छ, कारवाही गर्नुपर्छ भन्नु पर्यो। 87 अर्ब छानबिन गर, वास्तविक पीडकलाई कारवाही गर, वास्तविक पीडकलाई कारवाही गर, राजनीतिक प्रतिशोध सार्न पाइँदैन, राजनीतिक प्रतिशोध सार्न पाइँदैन, न्याय मार्न पाइँदैन, न्याय मार्न पाइँदैन, राजनीतिक प्रतिशोध बन्द गर, प्रतिशोधको राजनीति बन्द गर, प्रतिशोधको राजनीति बन्द गर।
सहकारी पीडितको बचत फिर्ता गर, सहकारी पीडितको बचत फिर्ता गर, 87 अर्ब छानबिन गर, प्रतिशोध साध्न पाइँदैन, प्रतिशोध साध्न पाइँदैन, न्याय मार्न पाइँदैन, न्याय मार्न पाइँदैन, सहकारी पीडितको बचत फिर्ता गर। साथीहरू, म केही भन्दै थिएँ यहाँहरूलाई। संसदीय छानबिन समितिले सहकारी ठगी प्रकरणको छानबिन गर्यो। झन्डै झन्डै 40वटा सहकारीहरूको छानबिन गर्दै गर्दा ती 40वटा सहकारी मध्ये 14वटा सहकारीका श्रीमान श्रीमतीको डिभोर्स पेपर तयार पारेर घरमा राखेका थिए, राखेका छन्। तर श्रीमान श्रीमती सँगै बस्छन्, परिवारसँग सँगै बस्छन्, डिभोर्स पेपर घरमा राख्छन्। 87 अर्ब हिनामिना भएको संसदीय छानबिन समितिले प्रतिवेदन तयार पार्यो। रवि लामिछाने कुनै सहकारीमा जोडिएको भेट्न सकेन, कुनै सहकारीको सदस्य भएको भेट्न सकेन, कुनै सहकारीको सञ्चालक समिति भएको भेट्न सकेन, कुनै सहकारीबाट एक रुपियाँ पैसा लिएको पनि भेट्न सकेन। स्वयं संसदीय छानबिन समितिका सभापतिले भनिसकेका छन्, प्रतिवेदनले भनिसकेको छ। तर कसै कसैको राजनीतिक भविष्य बचाउनु पर्यो, कसै कसैको राजनीतिक भविष्य बचाउनको लागि फेरि बोल्नै पर्यो, जोड्नै पर्यो भनेर कुनै पनि हालतमा कारबाही गर्नुपर्छ भनेर सरकार लागि पर्यो। यो राजनीतिक प्रतिशोध नभए के हो त? यतिखेर सरकार ती पीडित, सहकारी पीडित जनताको बचत फिर्ता गराउने प्रक्रियामा लाग्नु पर्थ्यो, वास्तविक पीडितलाई कारबाहीको कटघरामा उभ्याउनु पर्थ्यो। तर त्यसो गर्दैन सरकार। किन गर्दैन? किनकि सबै भ्रष्ट छन्। सरकारमा रहेका राजनीतिक दलसँग रहेका सबै भ्रष्ट छन्, सहकारी ठगीमा सबै जोडिएका छन्। तर यो मुद्दा अब राजसभाको काँधमा आइसकेको छ, राजसभाले काँधमा बोकिसकेको छ। साथीहरू, कुनै पनि राजनीतिक दलले यो मुद्दा नउठाउँदै गर्दा संसदमा उपसभापति स्वर्णिम वाग्लेको संयोजकत्वमा हामीले सहकारीको समस्या समाधान गर्नको लागि, पीडितको बचत फिर्ता गर्नको लागि सहकारी ऐन 2074 कार्यान्वयन गरेर सहकारीको विद्युतीय नियमन गर्नको लागि करिब 9 खर्ब पुँजी परिचालन भएको यो क्षेत्रको सुधार गर्नको लागि र पीडित जनताहरूलाई न्याय दिनको लागि कस्तो काम गर्नुपर्छ भनेर सरकारलाई बुझाइसकेको छ। त्यो प्रतिवेदन कहाँ लुकायो सरकारले? सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय, पीडितको बचत फिर्ता गर, पीडितको बचत फिर्ता गर, पीडितको बचत फिर्ता गर। 87 अर्ब।
सरकार होसियार, राजनीतिक प्रतिशोध साध्न पाइँदैन, राजनीतिक प्रतिशोध साध्न पाइँदैन। दलाल माफियाहरू होसियार, दलाल माफियाहरू होसियार, राजनीतिक प्रतिशोध बन्द गर, राजनीतिक प्रतिशोध बन्द गर, मानव तस्करहरूलाई कारवाही गर, मानव तस्करहरूलाई कारवाही गर, कर छल्नेहरूलाई कारवाही गर। पोखरेली साथीहरूलाई नमस्कार। आज यहाँ सम्पूर्णलाई देखेर म एकदम खुसी छु। सभापतिज्यूलाई म साथीहरूलाई के भन्न चाहे, एउटा कुराबाट सुरु गर्न चाहे। विपक्षी मित्रहरूले नेपाली कङ्ग्रेस एमालेका नेताहरूलाई जेल लिँदा कसैले बोल्दैनन्, तपाईँहरूले तपाईँको सभापतिलाई लिँदा जे किन बोलिराख्नु भएको छ, किन यत्रो ठुलो रैलो भनेर भनिराख्दाखेरि हामीले के भन्ने, हाम्रो सभापतिलाई उहाँहरूसँग दास्न मिल्यो? 30-25 वर्षदेखि सबैजनाको जनताहरूको पसिना र खुन चुसेको नेताहरूसँग हाम्रो सभापतिलाई दास्न मिल्यो? साथीहरू, 1.5 वर्ष रवि लामिछानेसँग काम गरेँ मैले, म पनि ग्यालेक्सीमै काम गरेको, ग्यालेक्सीको तलब खायो भनेर मेरो पनि फोटो आएको थियो साथीहरू। 1.5 वर्ष काम गरेको, नागरिकता चाहियो रवि लामिछाने, घरमा प्रब्लम भयो रवि लामिछाने, हरेक कुरामा रवि लामिछाने, रवि लामिछाने, रवि लामिछाने भनेर सुन्दै आएका कानहरू यिनीहरू। हिजो मात्रै सुमाना, माननीय सुमाना दिदीसँग एकजना बुढी आमा आएर रुँदै हुनुहुन्थ्यो। भनेको अनुहार हेर्न मलाई याद आयो साथीहरू, त्यो ग्यालेक्सीमा काम गरिराख्दाखेरिको हरेक दिन त्यस्तै आमाहरू बुढाहरू हरेक दिन गाउँबाट गाडी चढेर 500 रुपियाँ लिएर आएको छु नानी, 1000 रुपियाँ लिएर आएको छु, तर हामी खुसी छौँ, रवि लामिछानेलाई भेट्नु छ नानी भनेर हरेक दिन ग्यालेक्सीमा बा आमाको भिड हुन्थ्यो त्यहाँनिरै। र हरेक दिन उहाँहरू आशीर्वाद दिनुहुन्थ्यो, बाबु तिमीले हाम्रो बाँकी भएको जीवनलाई उत्साहपूर्ण बनाइदियौ, धन्यवाद छ, लामो आयु बाँच्नु, अझ प्रगति होस् भनेर। के ती सम्पूर्ण बाबु आमाको आशीर्वाद यत्तिकै खेर जान्छ होला त? साथीहरू, हामीलाई विश्वास छ हाम्रो सभापतिमा, सभापतिले त्यस्तो केही गर्नु भएको छैन भनेर। अहिले नयाँ अध्यादेश आउँदैछ, के थाहा हाम्रो सम्माननीय प्रधानमन्त्री खड्ग प्रसाद ओलीले रवि लामिछानेलाई यहाँ झुल्लाएर त्यो अर्को अध्यादेश पास गर्नलाई हो कि हो, के थाहा? त्यसैले साथीहरू विश्वास राखौँ हाम्रो सभापतिमा। यो एउटा सभापतिको कुरा मात्रै होइन, सोच्नुहोस् त, यो देशको चौथो ठुलो पार्टीको सभापतिलाई त यस्तो छ, सामान्य जनताको स्थिति कस्तो छ होला, कस्तो छ होला? ती सहकारी पीडितहरूलाई पनि मैले भन्न चाहेँ, सहकारी पीडितका साथीहरू तपाईँहरू नझुकिनुहोस्। यत्रो वर्षसम्म तपाईँहरूको लागि काम नगरेको सरकारले अहिले यो यस्तो बेलामा काम गर्छ भनेर नझुकिनुहोस् साथीहरू। उहाँहरूलाई तपाईँहरूको केही पनि परेको छैन। यहाँ यत्रो उहाँहरूले पनि न्युज त हेरिराख्नु भएको छ होला, यहाँ यत्रो वृद्ध बाउ आमाहरू पनि आएको छन्, सहकारीका पीडितहरू पनि यहाँ छन् भनेर अहिले यो कुराहरूलाई सल्भ गर्न छोडेर अध्यादेशतिर जानेर मिटिङ, रात दिन मिटिङ गरेर सरकारको हामीले विश्वास गर्दैनौँ भन्ने साथीहरू गर्नु हामी सक्दैनौँ साथीहरू। त्यस्तै भएर म पोखरेली साथीहरूलाई पनि भन्न चाहेँ, साथीहरू आउनुहोस्, आउनुहोस्, अब झ्यालमा कुर्सीमा बसेर यो देश बन्दैन, यो देश बनाउन अब फेरि पनि हामी बाटोमै आउनुपर्छ साथीहरू। म कर्णालीबाट आवाज उठाउँछु, तपाईँहरू कोशीबाट आवाज उठाउनु साथीहरू। जय घन्टी, जय देश, जय रवि।
म गोर्खाको एउटा खोजमा जन्मिएर हिँड्दै गर्दाखेरि त्यो खोजका नागरिकहरूको दैनिकीमा देखेको पीडा दुःखलाई कसरी समाधान गर्न सकिन्छ, कसरी जीवन स्तर उकास्न सकिन्छ भन्ने एउटा खोजमा लागेको व्यक्ति रवि लामिछानेले पार्टी गठन गर्दै गर्दाखेरि त्यसमा जोडिएर नागरिकको अधिकारको लागि, नागरिकको जीवनयापनमा सुधारको लागि जसरी काम गर्ने एउटा मोह बोकेर जोडिएको छु र त्यो मोह बोकेर जोडिने सन्दर्भमा यति धेरै, यति धेरै परिवर्तनकारी साथीहरू देखेँ र आज पोखरामा जुन उल्लास देखियो, हामी आउँदै गर्दाखेरि पसलको छेउछेउबाट निस्किएर, घरको छत छतबाट निस्किएर जसरी हात हल्लाएर हाम्रो परिवर्तनको यो महाअभियानमा साथ दिनुभएको छ, एकचोटि म जोरदार धन्यवाद दिन चाहन्छु। साँच्चै साँच्चै सबैको फुर्सद हुँदैन। हामी यहीँ पनि कति मान्छेको के के बितिराखेको छ, कतिखेर यिनीहरूले कार्यक्रम टुङ्ग्याउलान् र घर गएर आफ्नो काम गरौँला भनेर साथीहरू कुरिराख्नु भएको छ। त्यो कारणले गर्दाखेरि हाम्रा थुप्रै वक्ता साथीहरू हुँदाहुँदै पनि हामीले उहाँहरूलाई बोल्नलाई आज पालो दिन सकेनौँ। यो अभियान धेरै लामो जानेवाला छ। हामीलाई धेरै सोधे तपाईँहरूले यो कति लामो लानुहुन्छ भनेर, म भन्छु हामीलाई करिब 12 लाख मत प्राप्त भएको छ। हामी कम्तीमा पनि 12 लाख घन्टा हामी यो अभियानलाई लान सक्छौँ। कम्तीमा पनि 12 लाख घन्टा हामी लाउन सक्छौँ। त्यो हामी घट्दै जाउँला, बिरामी हुँदै जाउँला, हस्पिटल भर्ना हुँदै जाला, सरकारले हामीलाई एक एक गरेर थुन्दै जाला। हामी घट्ने छैनौँ, हामी बढ्दै जानेछौँ। किन हामीले महाअभियान छेडेका छौँ, परिवर्तनको महाअभियान छेडेका छौँ। आज सौभाग्य मिलेको छ हामीलाई पोखरामा उभिएर यो महाअभियानको पक्षमा बोल्नलाई हामीलाई समय प्राप्त भइराखेको छ। रवि लामिछाने अहिले जेलमा परेर हामीले उहाँको बारेमा कुरा गरेको होइन, रवि लामिछानेको बारेमा अहिले 2 दिन अगाडि कुरा गरेको होइन। उहाँ जुन दिनदेखि यो देशको नागरिकको मुहार फेर्नको लागि, यो देशको मुहार फेर्नको लागि उहाँले टेलिभिजनबाट कुर्लिएर खबरदारी गर्दै विदेशमा अलपत्र परेका यो सरकारले ल्याउन नसकेका सयौं शवहरूलाई, नेपाली शवहरूलाई नेपाली आमा बुवाको काखमा राखिदिएर आँसु पुछ्ने काम गर्नुभएको थियो। हामी त्यही दिनदेखि रवि लामिछानेको चर्चा गर्न सुरु गरेका हौँ। सरकारले बाहिरबाट भेडा बाख्रा लिएर आउने, हाम्रा युवाहरूलाई त्यही विदेशमा पठाउने, यसको विरोधको स्वरूप रवि लामिछानेको आवाज बुलन्द भएको थियो। त्यो आवाजको समर्थनमा हामी जुटेका हौँ। हामी रवि लामिछाने एउटा व्यक्तिको समर्थनमा जुटेका होइनौँ, त्यति कुरा ख्याल रहोस्। त्यो कारणले गर्दाखेरि रवि लामिछानेको कर्मको कारणले गर्दाखेरि हामीले रवि लामिछानेलाई अहिले सरकारले, त्यही सरकारले जसले युवाहरूलाई बाहिर पठाउने, आज पनि यहाँहरूले मेरो देब्रेतिर हेर्नुभयो भने माथि अस्ट्रेलिया, युके, क्यानाडा, त्यसपछि कोरिया लेखेको छ। हामी यसको लागि होइन, हामी यही देशमा बस्न योग्य देश बनाउनको लागि डट्ने खट्ने रवि लामिछाने भएको कारणले गर्दाखेरि उहाँलाई यो सरकारले बदनियतपूर्वक, यो सरकारले राजनीतिक प्रतिशोध सोचेर त्यो साधेर जसरी अहिले थुनेको छ, यो एक पटक थुनेको होइन। यो सरकारले सक्थ्यो भने जुन दिन रवि लामिछानेले चुनाव जित्दैन भनेर यिनीहरूले सोचेका थिए, तर चितवनमा रवि लामिछानेको पक्षमा हजारौं मान्छेहरू पछाडि लागेर उहाँलाई चुनावमा सबैभन्दा अत्यधिक मतले विजयी गराए। त्यस पछाडि यो सरकारले सक्थ्यो भने भोलिपल्टै थुनेर रवि लामिछानेलाई नै फेरि कोरिया पठाइदिन चाहन्थ्यो, तर त्यो सम्भव थिएन। किनभने आफूले भन्दा धेरै मत लिएर आएर विजय गरेको एउटा व्यक्तिलाई थुन्नलाई त्यति साह्रै सजिलो थिएन। यो अहिलेको सरकारमा बसेकाहरूले बुझेका छन्। यो कहाँनिर न्यु पाउँ भन्दै खोजेको हामीले भन्ने गर्छौँ। बोक्सीलाई पनि, यो बोक्सी त अहिले छैन, तथापि म यो उखान मैले सुनेको बोक्सीलाई पनि ल यो कुभिन्नो कुहियाइदे भन्दाखेरि पहिला एकचोटि कोट्या अनि म कुहाउँछु भन्थ्यो रे। यो सरकारले रवि लामिछाने कुनै एउटा समयमा जीबी राईसँग जोडिएको, जीबी राईसँग उठबस गरेको हिसाबले जीबी राईले खाएको, जीबी राईले यो दुरुपयोग गरेको करोडौँ रुपियाँ रवि लामिछानेलाई टाँसेर देखाउन खोजेर त्यही एउटा कोट्याउन खोजेको हो। हिजो म अदालतमा न्यायाधीशले सोधेको प्रश्नमा थिएँ। अदालतमा न्यायाधीशले सोध्नुभयो सरकारी वकिललाई कि रवि लामिछानेलाई फेरि थुनामा राखेर अनुसन्धान गर्नको लागि तपाईसँग के कारण छ, तथ्य के छ भन्दाखेरि यहाँ यही केसमा छवि जोशीलाई राखिएको छ, त्यही कारणले रवि लामिछानेलाई पनि राख्नुपर्छ भन्ने तथ्य प्रमाण पेश नगरिकन एकहोरो रवि लामिछानेलाई थुन्न पाऊ भन्ने जुन आवाज त्यहाँ सुने मैले, त्यस पछाडि मैले मेरो कल्चरो तातेर आएको थियो। एकजना मान्छेलाई कहीँ रवि लामिछानेलाई थुन्नुपर्छ भनेर थुनिराखेको छ भने त्यो छवि जोशीलाई पनि त्यहाँ अन्याय भएको रहेछ भन्ने मैले हिजो बुझेँ। रवि लामिछानेलाई थुन्नको लागि छवि जोशीलाई थुनिएको हो भने त्यो कुरो कदापि सही हुँदैन। यो देशका कुनै पनि नागरिकलाई अन्याय पर्नु हुँदैन। तर सहकारीको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले संसदमा सरकारलाई सबैभन्दा पहिला प्रतिवेदन बुझाएर सहकारी पीडितहरूको रकम फिर्ता गर्नुपर्छ भन्ने पहिलो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो। म यहाँ पार्टीको पक्षमा बोलिराखेको छैन, तर राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसो गर्दै गर्दाखेरि यिनीहरूको हातमा सरकार, यिनीहरूको हातमा जनता हुनलाई अब कसरी रोक्ने भन्दै गर्दाखेरि रवि लामिछानेलाई जेलमै सडाउन सकियो भने यो देशमा परिवर्तन आउन दिन पर्दैन, परिवर्तन हुँदैन। जुन जसरी राणा शासनमा विद्यालयहरू खोल्न दिइएको थिएन, विश्वविद्यालयहरू खोलिएको थिएन, जनताका छोराछोरीले पढ्न पाएका थिएनन्, रवि लामिछानेले जनतालाई जगाउँदै हिँडे, भ्रष्टाचारको विरुद्ध लड्नुपर्छ भने यो देशै बनाउनुपर्छ, युवाहरूलाई यही देशमा राख्नुपर्छ र युवाहरूलाई विदेशबाट पनि फर्काउनुपर्छ। विदेशमा रहेका युवाहरूलाई पनि यही देशमा भएको चुनावमा विदेशबाटै भोट हाल्ने व्यवस्था दिनुपर्छ भनेर जब रवि लामिछानेले भने अब हामीले चुनाव हार्छौँ भनेर यो सबै षड्यन्त्रहरू रचिएको हो। यो सारा जनताले बुझेका छन्। देशको सबैभन्दा बुझ्ने मान्छे बसेको पोखराले नबुझ्ने कुरा छैन। त्यही कारणले गर्दाखेरि आज यो विषयमा सारा जनसमर्थन प्राप्त भएको छ। हिजो अस्ति मैले सुनेको थिएँ, यो चाहिँ बहुदलको आन्दोलनमा पनि, 46को आन्दोलनमा पनि, 62 63को आन्दोलनमा पनि पोखरा जाग्नलाई केही समय लागेको थियो, तर मलाई खुसी लाग्यो पोखरा यस पटक जागिसकेको रहेछ। म हिजो बिहान आउँदाखेरि पोखरा जागिसकेको रहेछ। अहिले पसल पसलबाट त्यहाँ सर्भिस दिँदै गर्दाखेरि आफ्नो कस्टमरलाई एकछिन तपाईँ पनि बाहिर आउनुहोस् भनेर बाहिर ढोकामा आएर हामीलाई हात हल्लाएको देख्दाखेरि मलाई खुसी लाग्यो। र अब म यहाँहरूलाई अहिले किर्तिपुरको मान भवनमा सस्तोमा सामान बिक्री छ रे भन्ने सूचना अहिले प्राप्त भयो। सस्तोमा सामान बिक्री छ रे, त्यहाँ जम्मा 2 करोडको घडी बिक्रीमा छ रे। किर्तिपुरको मान भवनमा जम्मा 40 लाखको चस्मा बिक्रीमा छ रे किर्तिपुरको मान भवनमा। त्यहाँ जम्मा 1 लाखको एक जोड जुत्ता बिक्रीमा छ रे किर्तिपुरको मान भवनमा। र त्यहाँ हाम्रो प्रधानमन्त्रीले खाने गरेको मिनरल वाटर जुन विदेशबाट लिएर आइन्छ, एक बोतलको $3, त्यो भनेको 400 रुपियाँमा बिक्रीमा छ रे एक बोतलको। यो सस्तोमा छ। अब तिहारमा हामी आउँदै गर्दा त्यो सस्तो सामान किनेर हामीले आफ्नो घर परिवारलाई पनि उपहार दिनको लागि एउटा सूचना प्राप्त भएको थियो, मैले यहाँहरूलाई राखेँ। अब म यो सम्पूर्ण साथीहरू बिहानदेखि साथ दिएर यहाँसम्म आउनुभयो। पोखराका आम जनसमुदायबाट जुन समर्थन प्राप्त भएको छ त्यसको लागि सम्पूर्ण साथीहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। यो हाम्रो प्राविधिक टिमहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। यो निलो जनक्रान्ति भन्छौँ हामी, निलो जनक्रान्ति शान्तिको प्रतीक। यहाँसम्म आउँदाखेरि हामीले यो रुखहरूको एउटा पात पनि चुडेको छैन, हामीले कसैलाई धकालेको छैन। हामीले मिल्छ भने हाम्रो बीच बीचबाट पनि मोटरसाइकल छिराएर लैजानुस् भनेर पठाएका छौँ। हामीले एकजनालाई पनि हामीले हाम्रो यो अभियानमा, हाम्रो यो आन्दोलनमा कहीँ कतै कसैलाई धकेलेका छैनौँ। यदि कहीँ कतै झुक्किएर त्यस्तो भएको रहेछ भने हामी यही मञ्चबाट माफी माग्न पनि चाहन्छौँ। म यति भन्दै एउटा सानो सूचना हाम्रो हरि ढकाल सरले राख्नलाई म अनुरोध गर्न चाहन्छु। मेरो तर्फबाट मेरो कुरा यहीँ पनि सकेँ। धन्यवाद छ।
धन्यवाद कार्यवाहक महामन्त्रीज्यू। पोखरामा डेङ्गु रोगको कारणले गर्दा महामारी छ। यस महामारीका कारणले गर्दा रगत अभाव, बेसमारी रगत अभाव छ। विभिन्न जिल्लाबाट शुभेच्छुक साथीहरू आउनु भएको छ। सम्भव रहेसम्म रेड क्रसमा गएर ब्लड डोनेसन गरिदिनु होला। आज लायन्स क्लब अफ पोखरा आदर्श चौतारीले ब्लड डोनेसन कार्यक्रम राखेको छ। इमर्जेन्सी ब्लड डोनेसन कार्यक्रम भनेर राखेको छ। सम्भव रहेका साथीहरू रगत दिनलाई 3 महिना पछाडि, अघिल्लोपल्ट दिएको 3 महिना पछाडि दिन मिल्छ। मिलेसम्म साथीहरू यो रगत अभाव भएको पोखरामा हामीले केही न केही राहत दिउँ, यो महामारीमा केही राहत दिउँ, ब्लड डोनेसन गरौँ। सबैको जय होस्, नेपालको जय होस्।
धेरै धेरै धन्यवाद। हामी राजनीति मात्र राजनीति भनेर।
यहाँ पाल्नुभएका सम्पूर्ण शुभचिन्तकहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी थाकेका पनि छौँ। आजको जुन हाम्रो उपस्थिति भएको छ यो पोखरामा, यो लेभलको उपस्थिति ऐतिहासिक हो भन्ने हामीले सुनेका छौँ। त्यो कारणले पनि पोखरेलीहरूलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रो सभापतिलाई यति बेला हिरासतमा राखिएको छ, षड्यन्त्र गरेर हिरासतमा राखिएको छ। यो षड्यन्त्र सभापतिको लागि मात्र होइन, सभापतिको विरुद्ध मात्र होइन, यो षड्यन्त्र आम नेपालीहरूको विरुद्ध षड्यन्त्र हो, परिवर्तनकारी शक्तिहरूको विरुद्ध षड्यन्त्र हो। हामीले बुझेका छौँ, महाभारतमा पनि कौरवहरूले पाण्डवहरूलाई षड्यन्त्र गरेका थिए, जित पाण्डवहरूकै भएका थिए। 100 जना कौरव महाभारतमा 5 जना पाण्डवले जितेका थिए। यो लडाईँमा हामी कम होलाौँ, दुई तिहाईको सरकार हेक्का राखोस्। अहिले तपाईँहरूसँग सङ्ख्या धेरै छ भनेर तपाईँहरू अहिले हाम्रो सभापतिलाई हिरासतमा राख्नुभयो होला। तपाईँहरूसँग दुई तिहाईको सङ्ख्याको दम्ब देखाइराख्नु भएको छ। यही जनताले जनमत दिएर आज तपाईँहरू दुई तिहाईको बन्नुभएको छ। तपाईँहरूले आज जुन दम्ब देखाइराख्नु भएको छ, यो दम्ब जनताले तपाईँहरूको दम्ब एक दिन ढाल्ने कुरामा हामीलाई विश्वास छ। र अर्को कुरा, यति बेला हाम्रो यो प्रदर्शन सभापतिलाई रिहाईको मात्र प्रदर्शन होइन, सभापतिको लागि न्याय माग्न मात्र हाम्रो प्रदर्शन होइन। यति बेला न्यायलाई मार्न खोजिँदैछ, सरकारले न्याय मार्न खोजिँदैछ, यो न्यायलाई बचाउनको लागि पनि हाम्रो आन्दोलन हो, हाम्रो प्रदर्शन हो। न्यायलाई बचाउन पर्ने बेला आएको छ। अदालतलाई प्रयोग गरिँदैछ, न्यायलाई मार्न खोजिँदैछ। यही न्याय मार्न खोज्छ सरकारले भने हामी अगाडि आउँदैछौँ। यो प्रदर्शन न्याय बचाउनको लागि पनि प्रदर्शन हो। यो कारणले गर्दा यो एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको मात्र प्रदर्शन होइन, आम नेपालीहरूको प्रदर्शन भएको कारणले जति पनि कस्केली जनताहरू हुनुहुन्छ, तपाईँहरू आउनुहोस्, हाम्रो आन्दोलनमा सहभागी हुनुहोस्। अब यसरी घरको झ्यालबाट र ढोकाबाट हेरेर मात्र यो देशमा परिवर्तन हुनेवाला छैन। लाइभमा हेरेर, भिडियोमा हेरेर यो देश अब परिवर्तन हुनेवाला छैन। सरकारले जति दमन गर्छ त्यति हामी बढी हामी प्रदर्शनमा हामी सहभागी हुनुपर्छ। बङ्गलादेशको सरकारले पनि सोचेको थिएन होला, बङ्गलादेशका आमाले पनि यो सोचेका थिएन होला कि सानो एउटा कोटाबाट, एउटा विद्यार्थी आन्दोलनबाट सुरु भएको बङ्गलादेशमा आमाले देश छोड्नु पर्यो। अब यो देशबाट बाहरूलाई निकाल्न पर्छ, अब यो देशबाट बाहरूलाई निकाल्नुपर्छ। त्यसको लागि हामी मात्र आएर हुँदैन, पोखरेली जनता नतातिकन हुँदैन। पोखरेली जनता तात्नुपर्छ, पोखरेली जनता आउनुपर्छ। चितवनले देखाइसकेको छ हाम्रो सभापतिलाई अघिल्लो पटक हिरासतमा राख्दाखेरि चितवनले जुन सहयोग गरेको छ, जुन देखाएको छ, त्यो कारणले गर्दा एउटा वैकल्पिक शक्तिको जन्म भएको छ। अब पोखरेली जनताहरूले देखाउनु पर्ने बेला आएको छ। हामी पनि एउटा सुन्दर नगरीको जनता हौँ, हामी पनि परिवर्तनकारी हौँ, हामी पनि परिवर्तन चाहन्छौँ। अब फेसबुकको स्ट्याटसमा र मेसेन्जरमा मात्र फेसबुक परिवर्तन चाहेर हुँदैन। यदि तपाईँहरू परिवर्तन चाहनुहुन्छ भने आउनुहोस्, हाम्रो प्रदर्शनमा सहभागी हुनुहोस्। अब बोलेर लेखेर परिवर्तन हुँदैन। यो देशमा परिवर्तन चाहनुहुन्छ भने अब यो आन्दोलन परिवर्तनकारी आन्दोलन बन्नुपर्छ। सभापतिको रिहाईको लागि मात्र यो आन्दोलन होइन। म यहाँबाट सहकारी पीडितहरूलाई नि आह्वान गर्न चाहन्छु, तपाईँहरूको सहकारीमा फसेको पैसा तपाईँहरूको बचत फिर्ता भएको छैन, हामीले बुझेका छौँ। तपाईँहरूले सोच्नुहोस्, विचार गर्नुहोस्, ती सहकारी सञ्चालकहरू कुन पार्टीका छन्, ती सहकारी सञ्चालकहरू कुन पार्टीका छन्। अब पनि तपाईँहरू तिनीहरूको पछि लागेर तपाईँहरूको बचत फिर्ता होला, तपाईँहरूले न्याय पाउनु होला। हो, अब तपाईँहरूलाई न्याय चाहिएको हो भने, तपाईँहरूको बचत फिर्ता चाहिएको हो भने राष्ट्रिय स्वतन्त्र पार्टीले नेतृत्व गरेको यो प्रदर्शन र यो आन्दोलनमा अब कास्केली जनता र आम नेपाली जनता सहभागी भएर यो आन्दोलनको गन्तव्यसम्म पुग्न हुनको लागि म तपाईँहरूलाई अनुरोध गर्दै यो हाम्रो आन्दोलन निरन्तर चलिरहनेछ र भोलिको हाम्रो आन्दोलन 0 किलोमिटर पोखराबाट सुरु हुनेछ। घन्टीघर 0 किलोमिटर 1:30 बजे हामी त्यहाँ उपस्थित हुनेछौँ। 0 किलोमिटरमा तपाईँहरू उपस्थित हुनुहोला। भोलि 1:30 बजे तपाईँहरूलाई उपस्थितिको लागि निमन्त्रणा गर्दै आम पोखरेली वासीहरूलाई, म पनि पोखराकै हो, त्यो भएर तपाईँहरू आम पोखरेली वासीहरूलाई यो आन्दोलनमा उपस्थित हुनको लागि अनुरोध गर्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्त, नमस्कार।